भातले त ज्यान बिग्रिन्छ रे बन्छ अरे मासुले। ए दिदी काजु बाहेक केही खाँदिनन् हाम्रो सासूले।
एस्तो लगाउ बुहारी भन्दा किन गर्छौ रिस पोरे? ए दिदी मै बुढीको बुलाकी लाई what is this पोरे? ए दिदी मै बुढीको बुलाकीलाई what is this पोरे?
पितल हो यो चिन्छु मैले किन थाहा पाउँदिन, जेठानी तिम्रो सुन लैजाऊ
पानी त तै ल्याइदे यता कफी छ हाल्छु म, देउरानी होइन भने त्यही नलीमा तँलाई फाल्छु म।
देउरानी हिजो मैले माझ्या भाँडा हाबरै फेरि गएर माझ्यौ सानीमा। त्यसै टाउको दुख्या हो र।
हिजो भाँडा माझी भन्छे आबरै के को जुठो फाल्छे सानीमा।
दर्शकवृन्द, आजको यस भिडियोमा हामी चर्चित लोकप्रिय गायिका टीका सानो र अग्रज लोकप्रिय गायिका शिला आलेका तीज विशेष रमाइला रोचक उटपट्याङ कडा कडा दोहोरी शब्दहरूलाई जोड्ने प्रयास गरेका छौँ। एक लाइक गरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दिपेश खनाल च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा भएको बेल आइकन तपाई हामीसँगै जोडिनुहोला। ढिलो नगरी आउनुहोस्, आजको यस भिडियोतर्फ लागौँ।
सुखमा छन् सयलमा छन् बुहारीहरू अरूको, ए दिदी बुहारी बन्न साह्रै गाह्रो आलेहरूको।
बाह्रै मास चाडबाड लाउँछ उसै रङ्गी चङ्गी छ। ए दिदी तिम्री के छ मेरी बुहारी अतरङ्गी छ।
अस्ति भर्खर बजार गएर कपाल बनाई आएकी छन्, ए दिदी के हो कुन्नी सेतो सेतो नाकमा लागी छन्।
ए त्यस्तो लगाउ बुहारी भन्दा किन गर्छौ रिस पोरे? ए दिदी मै बुढीको बुलाकी लाई what is this पोरे? ए दिदी मै बुढी
आफ्ना लोग्ने कहाँ छन् भन्ने खासै थाहा पाउँदिनन्, ए दिदी घरमा बस्दा सिन्दुर लाउँछिन् बजार जाँदा लाउँदै लाउँदिन। ए दिदी हे उमेर गएका सासूहरू अझै नक्कल पार्दिनी, ए दिदी झिल्के झिल्के केटा देख्दा आँखा मार्दिनी। ए दिदी
के के गर्छ के के लाउँछ नदेखाउन यता ध्यान, ए बहिनी भर्खर आएको बुहारीको हात्तीको झैँ ज्यान।
भातले त ज्यान बिग्रिन्छ रे बन्छ अरे मासुले, ए दिदी काजु बाहेक केही खाँदिनन् हाम्रो सासूले। ए दिदी काजु बाहेक
केही नजाने केही नदेखा मेरो छोरो छक्कै छे। ए दिदी काजु पिस्ता खाऊ भनेको तिहुन पकाइछे। ए दिदी काजु
रह्यो भने लैजाऊ सासू कात्रो मुनि छोपेर, ए सासू आधा उदी भ्याइसकी छौ ट्याटु खोपेर।
ए सासू ए मिठो चोखो जे दिए नि लान्छे माइतै बाँधेर। ए दिदी घरैभरि पाहुना आउँदा हिँड्छे पाधेर। ए दिदी घरैभरि पाहुना आउँदा हिँड्छे पाधेर।
मिठो चोखो लाग्यो भने
लान्छे माइतै बाँधेर।
मिठो चोखो लाग्यो भने
लान्छे माइतै बाँधेर। ए दिदी घरैभरि पाहुना आउँदा हिँड्छे पाधेर।
5-6 वर्ष अमेरिका डुली डुली आएकी जेठानी कति साह्रै नराम्रो यो बानी लाएकी।
मैले डलर कमाएर पेट भरि खाइछस् नि, देउरानी एका बिहानै किन हो नि वचन लाइछस् नि।
जेठानी हुन्छ त नि छुट्टै बसु इच्छा छ भने, ए फेरि विदेश जाँदाखेरि छोरी हेर्दैन भने।
ए सबको सामु भनौ भने भन्छौ कि त के के हो, देउरानी तिमीले लाको नौगेडेली मैले दिएको।
पितल हो यो चिन्छु मैले किन थाहा पाउँदिन, जेठानी तिम्रो सुन लैजाऊ म त लाउँदिन। ए जेठानी
फिर्ता गर्यौ राखिहाले तिम्रो विचार जे गर्छौ, देउरानी घाँटीको त फिर्ता गर्यौ कानको के गर्छौ।
देउरानको जाऊ दिदी पाउने छैनौ माफी नि, ए जेठानी पित्तल पनि फिर्ता माग्ने कति पापी।
नम्बरी सुन्दै थिएँ मैले भन्न थाल्यो पित्तल, देउरानी नाकको पनि खोलेदेखि हुन्थ्यो शीतल।
आमाले बनाइदिएको यो चाहिँ हजुरको भए त दिइसक्थेँ मैले। हे यो त मैले माइतै छँदा थिए के रे लाएको, जेठानी यस्ती हौली भन्ने पत्तो थिएन पाएको। ए जेठानी यस्ती हौली भन्ने पत्तो थिएन पाएको।
सासु भएको 2 वर्ष भो हाबरै सुख पाएको छैन। बिहानको दसैँ बज्यो हाबरै बुहारी उठ्ने होइन सानीमा, हाबरै बुहारी उठ्ने
बिहानै उठ्यो सुत भन्दै हाबरै आफू काममा गयो सानी माया। आमा राक्षस छोरो देउता हाबरै खै कसरी भयो सानी माया, हाबरै खै कसरी।
बिहे गरी आएदेखि हाबरै शिरमा सिन्दुर छैन सानी माया। सासूसँग मुखै बाछे हाबरै भन्या मान्ने होइन सानी माया, हाबरै भन्या मान्ने होइन।
हिजो मैले माझा भाँडा हाबरै फेरि गएर माझ्यौ सानी माया। त्यसै टाउको दुख्या हो र। हे